रवि लामिछानेमाथि थुनामा पञ्चायतकालभन्दा बढी कठोर व्यवहार भइरहेको खुलासा। कारागारमा पत्रिका समेत पढ्न प्रतिबन्ध लगाइएको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जिकिर। लामिछानेलाई थुना बाहिर रहेर मुद्दा लड्न दिनुपर्ने भनाई। कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले थुनामुक्त गरी पाऊँ भन्दै जिल्ला अदालत रूपन्देहीमा दिए निवेदन। लामिछानेले धरौटी बुझाएर थुनामुक्त गर्न माग गर्दै निवेदन दिएको जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालको भनाई। नेकपा एमाले सदस्यता नवीकरण नगरेपछि विद्या भण्डारी समानान्तर गतिविधिमा सक्रिय। मदन भण्डारी बसेर चुनाव लडेको र घर भाडामा लिएर काम थालिन्। थापा गाउँमा लिएको भाडाको घर मार्फत एमाले भित्र अन्तर सङ्घर्षकी गतिविधि हुने सम्भावना। नेपाल बुद्धिजीवी परिषदले नेकपा एमालेको दोस्रो विधान महाधिवेशनका लागि गुगल सर्वेक्षण मार्फत संगठनात्मक संरचना र पार्टी कार्यक्रम सम्बन्धी अभियान सङ्कलन सुरु गर्यो। परिषदले 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने वा नहटाउने विषयमा खुल्ला सर्वेक्षण। गुटगत विवादले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फुटको संघारमा। अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धल शमशेर राणा पक्षबीच विवाद बढ्यो। दुवै पक्षले गुटगत गतिविधि बढाए। पार्टीभित्रको अन्तर्विरोध र आगामी महाधिवेशनलाई लक्षित गरी लिङ्गदेन पक्षले बोलाएको बैठकमा राणा पक्ष अनुपस्थित। निर्वाचन आयोगले तयार पारेको राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधिप्रति असहमति। नेपाली कंग्रेसको असहमति। दलहरूले ठिकर र बेठिक गरेको संविधानले नियमन गर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। निर्वाचन आयोगले ल्याउन लागेको स्वमूल्याङ्कन कार्यविधिप्रति आफ्नो दलको असहमति रहेको सत्तारूढ दल नेकपा एमालेको भनाई। स्वमूल्याङ्कन राजनैतिक दलहरूको आन्तरिक मामिला रहेको निर्वाचन विभाग प्रमुख निरज आचार्यको जिकिर। निजी शिक्षालाई नियन्त्रण गर्दै सबैलाई समान शिक्षाको अवसर दिने नीति बनाउनु पर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन नभएको र विद्यालय शिक्षा विधेयकमा ढिलाइ भएकोमा असन्तुष्टि व्यक्त। शिक्षा विधेयकमा पनि चलखेल भएको आरोप। भारतीय विदेश सचिव विक्रम मिश्री प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो दिन नेपाल आउँदै। सचिव मिश्रीले प्रधानमन्त्री ओली र अन्य उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गर्ने कार्यक्रम। प्रधानमन्त्री ओलीको भारत भ्रमणको निम्ति मिति घोषणा हुन बाँकी रहेको र सोही प्रयोजनका लागि यो भ्रमण तय भएको भनाई। नेपालमा बसेर शङ्कास्पद गतिविधि गरिरहेको आशंकामा अध्यागमन विभागले 7 जना विदेशी नागरिकलाई नियन्त्रणमा लिएर अनुसन्धान थाल्यो। अध्यागमनको नियन्त्रणमा पर्ने विदेशीको संख्या 7, जसमा 2 जना मोरक्कोका, 3 जना चीनका र 1 जना बङ्गलादेशी नागरिक रहेको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को उपनिर्वाचनको लागि इच्छुक उम्मेद्वारहरूको नामावली सार्वजनिक गर्यो। फेसबुक लाइभ मार्फत 9 जना उम्मेद्वारको सूची सार्वजनिक। नेपालले छिमेकी र अन्य मुलुकहरूसँग साझेदारी गाढा बनाउन प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दिगो पूर्वाधार, सबल कनेक्टिभिटी र निर्वाध पारवहनलाई नेपालको द्रुत आर्थिक वृद्धिका लागि प्राथमिकता दिएको खुलाए। भूपरिवेष्टित मुलुकको विकासका लागि पूर्वाधार, कनेक्टिभिटी र ट्रान्जिटरमा ध्यान दिन सबै राष्ट्रलाई आह्वान। गण्डकी प्रदेश सरकारले गाँजा खेती र औषधिजन्य उत्पादनका लागि कानुन निर्माण प्रक्रिया अगाडि बढायो। प्रदेश सरकारको घरेलु मदिरालाई नियमन गर्ने विधेयक तयार पारी प्रदेश सभामा दफावार छलफलका लागि पेश गरियो। घरेलु मदिरा उत्पादनको लागि इजाजत पत्र लिनुपर्ने र वार्षिक 50 लिटरसम्म धर्म परम्पराका लागि उत्पादन निशुल्क हुने। नेकपा एमालेका शीर्ष नेताहरूले विधान महाधिवेशन स्थल गोदावरी सनराइज हलको निरीक्षण गरे। विधान महाधिवेशन जेठ 20 देखि 22 गतेसम्म गोदावरी सनराइज हलमा हुँदै कार्यवाहक अध्यक्ष ईश्वरी पोखरेलले महाधिवेशनको तयारीको समग्र पाटो अवलोकन गरी आवश्यक सुझाव दिए। नेपाल प्रहरीका दुई वरिष्ठ उपरीक्षक एसएसपीहरूको सरुवा। गण्डकी प्रदेश प्रहरी कार्यालय अपराध नियन्त्रण तथा अनुसन्धान महाशाखा पोखरामा कार्यरत कृष्णबहादुर पल्ली मगरलाई प्रहरी प्रधान कार्यालयको प्रदेश समन्वय विभाग, सञ्जय सिंह थापालाई बागमती प्रदेश प्रहरी कार्यालय शान्ति सुरक्षा महाशाखा हेटौडाबाट प्रहरी प्रधान कार्यालयको प्रशासन विभागमा सरुवा गरियो।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा हदबन्दी छुटको जग्गा राख्न डीपीआर र EIA गर्नुपर्ने प्रावधान यथावत राख्ने सहमति जुट्यो। साबिकको दफा 12(6 लाई राखेर आवश्यक भाषा मिलाउने काम भूमि व्यवस्था मन्त्रालय, कानुन मन्त्रालय र सचिवालयले गर्ने सहमति। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी पोर्चुगल र हङ्गेरी पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजना पक्राउ। पक्राउ पर्नेहरूमा भक्तपुर सूर्यभुनाक नगरपालिका 3 बस्ने 12 निजगढ नगरपालिका 12 घर भएका 41 वर्षीय रामबहादुर थिङ र भक्तपुर मध्यपुर थिमी नगरपालिका 3 बस्ने रामेछाप नगरपालिका 3 घर भएका 37 वर्षीय चन्द्रबहादुर सुवेदी रहेको जानकारी। मोरङको कटहरी खण्डमा 6 वर्षसम्म आधा पनि काम नहुँदा स्थानीयले हुलाकी राजमार्गमा धान रोपेर विरोध गरे। 2076 सालमा ठेक्का लिएको हुलाकी राजमार्गको 6 किलोमिटर खण्डमा हालसम्म 22% मात्र काम। ठेकेदारले साइट ड्रेन र बिजुली पोल सार्ने काम पुरा नगरेपछि सडक निर्माणको म्याद थप गर्ने तयारी। बागलुङको निसी खोला गाउँपालिकामा 2438 घर बाढी पहिरोको जोखिममा। भिरालो स्थान खोला नजिक र सडक छेउका घर जोखिममा परेसँगै 13,597 जना स्थानीय प्रभावित। ललितपुरको महालक्ष्मी नगरपालिका 3 बस्ने 18 वर्षीय केटा साथीको घरमा गएकी 18 वर्षीय किशोरीको बेहोस भएर कृष्ण अस्पतालमा मृत्यु। 18 वर्षीय किशोरीलाई साधो बाटोमा राखेर अनुसन्धान अघि बढाइयो। मृतक किशोरी र पाण्डे प्रेम सम्बन्धमा रहेको हुन सक्ने प्रहरीको भनाई। 6 प्रदेशका 29 जिल्लामा लम्पी स्किन रोग फैलियो। 27,425 पशु संक्रमित। समग्रमा 846 पशु चौपाया लम्पी स्किनबाट मरेको पशु सेवा विभागको भनाई। सुदूरपश्चिम बाहेक 6 प्रदेशमा 5,61,651 पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइयो। बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो। नेप्से 18.30 अङ्कले बढेर 2850.37 बिन्दुमा बन्द। 8 अर्ब 53 करोड रुपैयाँको कारोबार। फिफाले सार्वजनिक गरेको नयाँ महिला फुटबल वरीयतामा नेपाल 13 स्थान सुधार गरी 87 स्थानमा पुग्यो। फिफा वरीयतामा स्पेन शीर्ष स्थानमा, अमेरिकी टोली दोस्रोमा। र अमेरिकाले 25% भन्सार दर बढाएर थप प्रतिबन्ध लगाउने चेतावनी दिइरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाने। अमेरिकासँगको तनावका बीच 7 वर्षपछि चीन गइरहेको मोदीको भ्रमणलाई रणनीतिक रूपमा हेरिँदै।